लु है साथीहरू, हिजोको मह चाहिँ यति निस्केको छ है मेरो। अन्त अझै यहाँनिर हालेको छुइनँ, हाल्नुपर्ने छ। देखो देखो भाइ, यहाँ छ। अनि यहाँ मुनि भाँडामा पनि छ है। अन्त त्यो सबै हालेर चाहिँ राख्नुपर्ने छ साथीहरू। यो चाहिँ प्योर है, अर्ग्यानिक, यसमा कुनै मिलावट छैन है। सो साथीहरू, यो बोतल चाहिँ 3X को है, तर बाहिर चाहिँ, तर भित्र चाहिँ एकदम अर्ग्यानिक है, हाम्रो प्योर बस्तीको मौरीको मह हो है। हो कि होइन भन्नु त भाइ? एकदम राइट हो।
हजुर।
यो 3X लगाउनेहरूले चाहिँ अलिक यो पनि, यो मह पनि अलिअलि खानुपर्छ पर्दैन भन त?
खानुपर्छ नि।
है?
हजुर।
नानीले पनि हो भन्दैछ है, भाइले पनि। सो म चाहिँ यहाँनिर मह अलिक भर्दैछु, कति बोतल आउँछ भनेर। है, त्यो हालौँ है त, पोख्यो भने पो रड्डी हुन्छ त।
मौरीले गुन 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 गुन।
मौरी पनि आएको आएको छ मौरी। सो साथीहरू, हेरौँ यसरी।
गाइस, किन भन्छ उयो मौरी चाहिँ
यो चाहिँ यसरी हाल्नुपर्छ नहल्लाइकन। हाल्यो, हल्लायो भने चाहिँ त्यहाँदेखि चाहिँ सबै बाहिर पुग्ने चान्सेस हुन्छ है साथीहरू।
हाम्रो चाहिँ भाउजू पनि आयो। उयो यो लड्यो भने त मौरी आएर त गुनुन मान्छेलाई त रिङ्गा डोलो गाइस।
हामी त यसरी भर्छ साथीहरू मह, तपाईँहरूले कसरी निकाल्नुहुन्छ है? अन्त हाम्रो चाहिँ यसरी निकालिन्छ साथीहरू।
यहाँ छ नि वान।
हो, यो पनि भर्यो। हो त साथीहरू, यहाँ चाहिँ 11 बोतल जस्तो आएछ। अन्त भाइ, यो भाँडामा अलिअलि छ कि, ल चाटेर खाइदे। भाँडा चाहिँ नखा ल। ओइ, भाँडा चाहिँ नखा ल।
हुन्छ।
मह मात्रै खा ल टाँसेको। सो साथीहरू, तपाईँहरूले यो चाहिँ किन्नु पनि सक्छ है त। यत्रो बेसी त घरमा राखिँदैन होला। लु त साथीभाइ हो, यो चाहिँ प्योर अर्ग्यानिक है, बस्तीको है, मह भनौँ है, हनी। यो चाहिँ एकदम ओरिजिनल हनी है त। यसमा कुनै प्रकारको मिलावटहरू, कुनै पनि प्रकारको त्यस्तो छैन, एकदम प्योर हो है। सो है, आजको भिडियो चाहिँ यति नै साथीहरू।